परमेश्वर पिताजीलाई धन्यवाद। परमेश्वर पिताजीको लागि सम्मान स्वरूप जोरदार ताली। र यस सत्यवचन परमेश्वरीय मार्गदर्शनका सामाजिक संस्थाका संस्थापक हुनुहुन्छ श्री आले सरज्यू, राधिका म्यामज्यू, उहाँको घरबारमा पनि परमेश्वर पिताजीको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति, सम्मान स्वरूप जोरदार ताली। र यस प्रभुको शाखाका हाम्रो अगुवा हुनुहुन्छ सुनिल सर, अञ्जली म्याम, उहाँहरूको घरबारमा पनि परमेश्वर पिताजीको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति र सम्मान स्वरूप जोरदार ताली। र यस प्रभुको शाखाका हाम्रो लिडरजन र वाद्यवादनमा रहने सर म्याम र हाम्रो सञ्चालिका म्यामले, सम्पूर्ण परमेश्वर पिताजीका प्यारा प्यारा सन्तानहरूले ओम प्रकाश लामाको तर्फबाट एक मुष्टमा नमस्कार। परमेश्वर पिताजीको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति। जय परमेश्वर। फेरि पनि सम्मान स्वरूप जोरदार ताली। ताली भनेको दुष्ट शैतानको लागि ताली हो। ताली भनेको दुष्ट शैतानको लागि ताली, परमेश्वर पिताजीको लागि सम्मान। परमेश्वर पिताजीको लागि सम्मान गरेर ताली बजाउँदाखेरि आशिष बर्साइरहेको हुन्छ भने दुष्ट शैतान भागिरहेको हुन्छ कि हो। त्यस कारणले गर्दाखेरि जसरी हामीले फलेको बोटमा झट्का दिन्छ नि, जति झट्का दिन्छ त्यति नै फल झर्छ, खान पाउँछ भने त्यति नै परमेश्वर पिताजीले जति ताली बजाउनुहुन्छ त्यति नै आशिष बर्साइरहनुहुन्छ। परमेश्वर पिताजीले आज मलाई पनि बोल्ने अगुवाई गर्नुभयो। आज म्यामहरूको द्वारा पनि शिष्य वचन सुनौँ भन्ने मेरो मन थियो।
जबरजस्ती गर्नु लाग्यो।
म्यामहरूले पनि अलिकति नुन नलागे जस्तो त्यो खल्लो खल्लो हुन्छ नि त, नुन नलागे त्यस्तै भयो होला कि। त्यही भएर सबैजना लेडिज जेन्ट्स सबैजना बराबर हुनुपर्छ भनेको त्यही भएर महिला पुरुष बराबर भन्छ नि हो। त्यस कारणले गर्दाखेरि आज सरहरू पनि आउनु भएन, होइन? आज म पनि अब ठिकै छ, आज रेस्ट भन्ने पनि भएको थियो। मजाले सुनेर म त एकचोटि त म पनि झन्डै झुम्म झुम्म भएछु। हजुर, झुम्म झुम्म भएको छ? हो, झुम्म झुम्म हुनु भएन। परमेश्वर पिताजीको महिमामा आएपछि हामी 2 घन्टा, 3 घन्टाको आन्तरिकमा परमेश्वर पिताजीको भरोसा गरेर, परमेश्वर पिताजीलाई विश्वास गरेर, परमेश्वर पिताजीको वचनमा डुबेर हामीले परमेश्वर पिताजीको काम गर्नु पर्यो, हो कि होइन? आज हामी सबैजना परमेश्वर पिताजीको काम गर्नको निम्ति एउटै छानामुनि सबैजना एकजुट भएर परमेश्वर पिताजीको जय जयकार गरिरहेको छ र परमेश्वर पिताजीले निगरानी गरिरहनु भएको छ। मेरो सन्तानहरूले मेरो काम गरिरहनु भएको छ। मेरो सन्तानहरूले कसले कति काम गरेछ, कसले के काम गरेछ, निगरानी गरिरहनु भएको छ। जसरी हामी मजदुर भएर काम गर्न जान्छौँ, साहुले हामीले निगरानी गरिरहेको हुन्छ, कसले कति काम गर्यो, कसले राम्रो काम गर्यो भनेर निगरानी गर्छ भने परमेश्वर पिताजीले पनि हामीलाई निगरानी गरिरहनु भएको छ। र हामीले काम गरेको अनुसार, हामीले विश्वास गरेको अनुसार परमेश्वर पिताजीले आशिष वर्षाउनुहुन्छ र वर्षाइरहनु भएको छ। र एउटै छानामुनि बसेर, एउटै, के अरे, परमेश्वरको सन्तान भएर हामी एउटै, के अरे, सत्सङ्गमा जुटेर पनि कुनैको उन्नति प्रगति भयो, कुनैको भएन भन्दाखेरि कति नमजा हुन्छ, हो कि होइन? हो, त्यस कारणले गर्दा उहाँले उन्नति प्रगति पाउँछ भने मैले पनि पाउँछ। हे परमेश्वर पिता, मेरो घटी कमजोरी के छ, हजुरले सिकाइदिनुहोस् भन्नुहोस् त। परमेश्वर पिताजीले त्यति नै खेर सिकाउनुहुन्छ, त्यति नै खेर हाम्रो दिमागमा हाल्नुहुन्छ कि। परमेश्वर पिताजीले भन्नुभएको छ, हे मेरो सन्तानहरू, नम्र हुनु, तिमीहरू नम्रभन्दा नम्र हुनु रे र गङ्गाको पानी जस्तो पवित्र त्यस्तो हुनु रे। जस्तो हामी गङ्गाको पानी जस्तो पवित्र हुन्छ, सफा हुन्छ नि, हो, परमेश्वर पिताजीले भन्नुभएको छ, हे मेरो सन्तानहरू, तिमीहरू मेरो मन्दिर हौ, तिमीहरू सफा राख्नुपर्छ, गङ्गाको पानी जस्तो पवित्र राख्नुपर्छ भनेर परमेश्वर पिताजीले बारम्बार भन्नुभएको छ भने मनमा खोट बोकेर, मनमा पीडा बोकेर, मनमा हरेक नकारात्मक चिजहरू बोकेर हामी हिँड्नु हुन्छ त? हो, परमेश्वर पिताजीले भन्नुभएको छ, जस्तै फोहोर चिजमा त शैतान बस्छ नि कि। हामीले घर सफा गरेन भने के हुन्छ? त्यो घरमा मुसाले गुट लाउँछै लाउँदैन? हो, त्यस्तै गरी हाम्रो मन पनि फोहोर भयो भने शैतानले गुट लाउँछ। शैतानले गुट लगाएपछि के हुन्छ? रोग, पीडा, हरेक ईर्ष्या, क्यान्सर, हरेक दुःख, कष्ट, हो कि होइन? हो, त्यस्तै गरी हामीले सफाभन्दा सफा रहनुपर्छ र परमेश्वर पिताजी सफा मन गर्ने र पवित्र मन गर्ने मान्छेको शरीरमा बास गर्नुहुन्छ। परमेश्वर पिताजीले भन्नुभएको छ बारम्बार, हे मेरो सन्तानहरू, तिमीहरू गहिराइमा डुबेर मेरो वचन पालना गर, मेरो ध्यान गर, मलाई प्रार्थना गर, बारम्बार सम्झाइरहनु भएको छ। र परमेश्वर पिताजीले हामीलाई हतियार पनि दिनुभएको छ, हामीलाई गार्ड पनि दिनुभएको छ। जस्तै एउटा महलमा गार्ड खडा गरेको छ भने त्यो गार्डलाई आडो पराउ गर्नलाई पनि त त्यहाँ म्यानेजर हरेक हुन्छ नि त। त्यस्तै गरी जब हामीलाई स्वर्गीयदूत खडा गरेछ भने त्यो स्वर्गीयदूतलाई पनि हामीले अराउ पराउ गर्नुपर्छ, त्यतिकै स्वर्गीयदूत खडा हुँदैन। र परमेश्वर पिताजीले आज मेरो मुखबाट यति नै बोल्नुभयो। सबैजनाले परमेश्वर पिताजीको वचन पालना गरेर अगाडि बढ्नुहोस्। परमेश्वर पिताजीको राज्यमा हिँडेर मलाई पनि हिजोको दिन हरेक दुःख पीडाबाट छुटकारा गर्नुभयो भने हजुरहरूले पनि अवश्य गर्नुहुन्छ। र परमेश्वर पिताजीको प्यारा प्यारा सन्तानहरू जुन इच्छा साँचले आउनुभएको छ, सबैजनाको इच्छा साँच पुरा भइसक्यो। जय परमेश्वर।
धन्यवाद पिता परमेश्वर हजुरलाई। र आज जति पनि वचन शिक्षा गवाही भयो त यति मात्रै हुनेछ। उहाँहरूको घर परिवारमा भरिपूर्ण आशिष अनुहार साथी। अब भने हाम्रो सरजीको पालो भएको छ र जोरदार तालीको स्वागत।
जय परमेश्वर। परमेश्वरको महिमाको लागि जोरदार ताली। आजको सञ्चालक मेलाई परमेश्वर भरपूर्ण आशिष र वाद्यवादनमा हुनुहुने सरज्यू र यस स्टेजमा आसीन लिडरजीहरू र परमेश्वरको सन्तानहरूमा पनि नमस्कार। यस सत्यवचन परमेश्वरीय मार्गदर्शक, यो शान्ति संस्थाको संरक्षक श्री कृष्ण सरज्यू र राधिका म्यामजीलाई परमेश्वर भरपूर्ण आशिष, अनुग्रह, शान्ति र जोरदार ताली। गवाई भजन वचनले उत्साहित हुनुभयो? को को उत्साहित भयो? सबजना है। आशा म्यामलाई त मैले बाटोमा भेटेको थिएँ होइन, उताबाट आउनुभएको। मैले सोधेको पनि थिएँ, तपाईँको काम के, काम एउटा भयो, अब एउटा बाँकी छ भनेर। परमेश्वरको योजना र परमेश्वरको सन्तानलाई कहिले पनि लाजमा पर्न दिनुहुन्न भनेर प्रतिज्ञा परमेश्वरले गर्नु।